रबिको गु पायो नि खानुहुन्छ उहाँले त।
तपाईँ खानुहुन्छ, तपाईँले खानुहुन्छ। यस्तो हावा त्यो फिर्ता लिनुहोस् तपाईँ, त्यो कुरा फिर्ता लिनुहोस् तपाईँ फिर्ता गर्नुहोस्, तपाईँ फिर्ता गर्नुहोस्, तपाईँसँग म डिबेट गर्नु।
अनि किन तपाईँले किन त्यो कुरा, तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले किन रबिको खालि, तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले त्यो कुरा किन गर्नुभयो?
यो कुरामा फिर्ता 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 यो कुरा फिर्ता लिनुहोस् तपाईँ।
प्लिज तपाईँले यो कुरा किन गर्नुभयो?
सबै
रवि लामिछानेले मुद्दा किन हालिस् भन्ने तपाईँ को?
होइन, रवि लामिछानेको प्रसङ्ग दुश्मनी
म साधारण व्यक्ति,
तपाईँ हैसियत के?
छ।
म साधारण व्यक्ति, म आम नेपाल जनताको।
तपाईँ हैसियत के हो?
तपाईँको हैसियत के हो विश्राम सर?
सर्वोच्च सुन्नु, सर्वोच्च सुन्नु, मेरो हैसियत हो गर्छु म।
तपाईँको हैसियत के हो भन्नुहोस् त? तपाईँको हैसियत मलाई बताइदिनुहोस् न आज। तपाईँ मुद्दा दर्ता गर्दै नि, तपाईँको 17,000 हरेक व्यक्ति मारेका व्यक्तिहरू किन मुद्दा हाल्दिनु यहाँ?
को तपाईँ? तपाईँ किन हाल्नुहुन्न त?
म किन हाल्दिनँ?
तपाईँले किन हाल्नुहुन्न क्या?
म हजुरलाई स्पष्ट भन्छु किन हाल्दिनँ भने म किन हाल्दिनँ सुन्नु है, म अब हेर्नु
तपाईँ जस्तो प्रमाण बोकेर ब्ल्याकमेलिङ गर्ने होइन म, बुझ्नुभयो?
तपाईँले प्रमाण बोकेर ब्ल्याकमेलिङ गर्ने
सुन्नु
होइन भने मुद्दा हाल्न जानु न।
होइन विश्व
सुन्नु सुन्नु, म हजुरलाई एउटा
के मलाई ठेक्का परेको छ? नेपाल सरकारले मलाई ठेक्का दिएको छ?
सुन्नु, म एउटा कुरा के नेपालको जनताको कुरा मानेको नमाने तपाईँ नेपालको जनताको कुरा मानेको नमाने यति मात्रै भन्नुहोस् ल मलाई।
राज्यको नियुक्ति लिएको छु मैले, पैसा खाएको छु मैले। जनता कुरा मान्छु, मेरो कुरा जाउँ कि नजाउँ मेरो कुरा हो नि।
भोलि तपाईँ चुनाव जानुहुन्छ हो किन? तर त्यो जाने बेला तपाईँलाई फेरि जुत्ताको माला लगाएर फेरि जनता लहर्दैन, फेरि याद गर्नुहोस् कुरा अनुसार।
तपाईँलाई लाग्यो भने के हुनुहुन्छ?
होइन, तपाईँ ठ्याक्कै तपाईँ प्रमाण लिएर बार्गेनिङ गर्नुहुन्छ उहाँले तथ्य।
एउटा तपाईँ उहाँ भाइरल हुनको लागि हेर्नु, सुन है, म तपाईँलाई सिधै भन्छु, मलाई के 62 सालमा मिडियामा आएको मान्छे, 62 सालमा बुझ्नुभयो, मेरो हेर्नुहोस् इन्टरभ्यू हेर्नुहोस्, तपाईँले 62 सालमा आएको मिडियामा आएको,
तपाईँहरू भाइरल हुनलाई, तपाईँहरू भाइरल छोडिदिनुहोस्। तपाईँ त्यस्ता, तपाईँ त्यो केही पनि
62 सालमा केमा आउनुभयो?
एनटिभीमा आएको मान्छे,
गोर्खापत्रमा?
तपाईँ 62मा आउनुभएको, तपाईँ 62मा आउनुभएको 54 सालदेखि सुन्नु, 54 सालदेखि राजनीतिमा लागेको मान्छे हो म, बुझ्नुभयो?
एनटिभीमा गोर्खापत्र हरेकमा आएको छु म। तर एउटा हेर्नु, म आम नेपाल जनताको भावनासँग बुझेर हिँडेको छु। युवराज सर, युवराज मलाई
युवराज सरलाई बोल्न दिनुहोस्।
हेर्नुहोस्, मलाई यति चित्त बुझ, मलाई
तपाईँ चाहिँ प्रमाण हुँदाहुँदै किन हाल्न जानुहुन्न?
ल होइन, प्रमाण तपाईँले के गर्नुभएको छ?
चित्त नबुझेको कुरा, म चित्त नबुझेको कुरा म सुन्नु, म एउटा चित्त नबुझेको कुरा म भन्छु।
यस्ता हावा कुरा नगर्नु साथीहरू।
ल
म आम नेपाल जनताको भावनालाई
त्यो भगवान्को पासपोर्ट हुँदैन, भगवान्को नागरिकता हुँदैन, भगवान्को देश हुँदैन।
यहाँ तपाईँको यहाँ रातो पासपोर्ट बोकेर हिँडेको खै त छानबिन गर्नु तपाईँ के, तपाईँ किन तपाईँले गरे भएर म तपाईँलाई क्वेसन गर्दैछु त।
तपाईँ कारवाही गर्नु नि त कहाँ छ? ल यहाँ लिएर आउनु ल, प्रमाण लिएर आउनुहोस् ल अहिले ल, एकजनाको ल्याउनु, एकजनाको ल्याउनुहोस् ल।
तपाईँसँग सबै रातो पासपोर्ट बोकेका प्रमाण पनि छ, दोहोरो नागरिकता बोकेको प्रमाण, तपाईँले मुद्दा हाल्ने मान्छेले सबै कुरा किन उहाँसँग
छ युवराज सफलजी छ, उहाँले भने
होइन, मसँग छैन।
छ भने
तर एउटा कुरा मैले के भन्ने गरेको छु
होइन छ।
म 100% भन्दा 100% भन्दा उहाँसँग हरेक छ
भने, यहाँ सुन्नु, मैले त्यो उहाँले त्यस्तो भन्न पाउनुहुन्न, प्रमाण दिनुहोस् है।
होइन सर, तपाईँ प्रमाण भएर प्रमाण छ
तर एउटा कुरा मैले के भनेको छु, नेपालमा 1.25 करोड गैर नेपालीले नेपालको नागरिकता लिएका छन्, 1.25 करोडले लिएका छन्। त्यो छानबिन गर्नुपर्छ भनेर शेरबहादुर देउवालाई दुईचोटि त्योभन्दा अगाडिका प्रधानमन्त्री ज्ञापन पत्र बुझाएँ कि म गृहमन्त्री हुनु पऱ्यो, म भएँ भने तपाईँको चाहिँ म आफै छानबिन गर्छु।
पैसा।
तर रविजीले त गर्नु भएन नि त।
अनि यस्ताले किन अनि रबिको मात्रै खोएर खनेका? आज देश र जनताको लागि चाहिँ म राम्रो काम गर्छु भनेर जुन 20 सिट जितेर अगाडि बढेको हामीले सपोर्ट गर्ने हो क्या, राम्रो काम गर्ने मान्छे सपोर्ट गर्ने।
के तपाईँले एउटा कुरा सुन्नु, तपाईँले एउटा कुरा सोध्छु, तपाईँले एउटा कुरा सोध्छु म, सुन्नु,
प्लिज क्या म हजुरलाई आग्रह गर्छु, राम्रो काम गर्ने मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ क्या। भोलि हजुरले राम्रो काम, म तपाईँको पनि अगाडि साथ, म तपाईँको झन्डा बोकेर हिँड्छु म तपाईँको पार्टीको, बुझ्नुभयो?
तपाईँले भन्न खोजेको के हो? तपाईँले एउटा कुरा सोध्नु होइन, मलाई कसै होइन, मलाई कसैले मेरो सुन्नु
तपाईँ राम्रो काम गर्नुभयो भने भगवान कसम मैले भने तपाईँको आफ्नो मिडियाबाट भनेको छु, यदि हजुरले राम्रो काम गर्नु म हजुरको पार्टीको झन्डा बोकेर हिँड्छु, तपाईँलाई म जिताउँछु चुनावमा।
सुन्नु
ल म यसको जिम्मेवारी म लिन्छु।
कसैले मेरो झन्डा बोकोस् भनेर, कोही मेरो अन्धभक्त बनोस् भनेर युवा सबले राजनीति गर्ने बुझ्नुभयो?
तपाईँले सङ्गठनै बन्दैन पहिलेको त, अब यस्तो तालले 100 जनाको सङ्गठन बन्दैन भने म लेखेर दिन्छु क्या, म बनाउँछु, हेर्दै जान्छु, म बनाउँछु।
नबनोस् न तपाईँ के तपाईँको चाहिँ भन्छ ल, तपाईँ को हो भन्ने तपाईँ बनाएर देखाउनु न त। अनि तपाईँ बनाउनुहोस्।
म भोलि छानबिन किन पर ठेक्का किन तपाईँ उचालेर हिँड्नुहुन्छ मिडियामा, किन उचालेर हिँड्नुहुन्छ
युवराज सबैलाई ठेक्का परेको छ यो छानबिन गर्ने, प्रमाण ल्याउनु, 5जनाको यहाँ ल्याउनु, यहाँ 5जनाको ल्याउनुहोस् यहाँ ल,
होइन युवराज सफलजी,
तपाईँ?
5जनाको यहाँ प्रमाण ल्याउनु छ।
जुन रूपमा अहिले रवि लामिछानेको तपाईँलाई प्रमाण भटाभट मिलिरहेछ त, अनि तपाईँहरू अरूको प्रमाण किन पाउनुहुन्न भने?
ए तपाईँले के एकैचोटि सबैलाई मुद्दा हाल्ने ठेक्का लिने? रवि लामिछाने सकियोस्, अर्को लामिछाने आउँछ, अर्को दाहाल आउँछ, अर्को चाहिँ कोइराला आउला, यस्ता धेरै अरू कुराहरू छन्।
ए म एउटा भन्न चाहन्छु,
उहाँले भनिसक्नु, रवि लामिछानेलाई सिद्ध्याइसकेपछि मात्रै उहाँले अर्को मार।
यदि उहाँलाई कुनै पार्टीबाट परिचालित हुनुहुन्छ, सुन्नु है, आइएनजिओ एनजिओबाट हुनुहुन्छ भने यदि तपाईँले पैसा खाँचो छ भने मलाई भन्नुहोस्, म पैसा दिन रेडी छु।
तपाईँ हुनुहुन्छ होला, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। तपाईँ खानुहोस्, हो उहाँहरूले खानु भएको छ के अरे?
तपाईँले पैसा खाएको भन्नुभयो, उहाँले खानु भएको छ?
होइन भने मलाई किन आरोप लाउने?
उहाँलाई आवश्यक छ भने म दिन्छु भने।
पुष्टि गर्नुहोस्।
तपाईँलाई पैसा आवश्यक छ?
तपाईँका पैसा आवश्यक छैन मलाई। ल मेरा खाता हेर्नुहोस् अहिले, ल कतिवटा खाता, दुईवटा खाता छ,
होइन, उहाँले होइन, तपाईँ के
म
ल हेर्नुहोस्,
गरिराख्नु भएको छ?
बिजनेसम्यान, तपाईँलाई थाहा छ म
तपाईँ के हो?
अनुसन्धान गर्नुहोस् तपाईँ।
बिजनेसम्यान हो, म नेपाल टेलिकम, म एनसेलसँग मैले टेन्डर हालेर काम गर्छु, प्रक्रियाबद्धले लिगली तरिकाले म काम गरेर हिँडेको व्यक्ति, म आम नेपाल जनताको काम गर्ने मान्छे।
तपाईँ बिजनेसम्यान हो। अब युवराज सफलजी, उहाँले भन्नुभयो अब म बिजनेसम्यान हो, तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु,
हेर्नुहोस् है, मैले तपाईँले
अनि के उहाँले मलाई पैसा किन्न खोजेको?
तर मुद्दा नहाल्नुहोस् भन्नुभयो।
उहाँले पैसा किन्न खोजे मलाई? हँ तपाईँ हो, तपाईँ जस्तो सुन्नु सुन्नु सुन्नु, तपाईँ किन गर्नु?
पैसाको कुरा गरिनँ मैले, तपाईँ यदि हो भने तपाईँ ल त किन अरू पनि मुद्दा दर्ता गराउनुहुन्न? तपाईँ अरू किन मुद्दा दर्ता गराउनुहुन्न सर भन्नु त?
तपाईँको काम के छ? तपाईँको काम के छ?
मैले हेर्नु, म राम्रो व्यक्तिको म गर्दिनँ कहिले पनि मुद्दा। यदि उसले गलत काम गरेछ 3 चोटिसम्म माफी दिइन्छ जनतालाई, जनताले तिनचोटिसम्म
राम्रो ए पक्नु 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 पक्नु, डबल नागरिकता बोक्न पाइन्छ नेपालको कानुनले? कानुन पढेको तपाईँले?
किन ती नेताहरू छैन उसो भए?
तपाईँ छानबिन किन गर्नुहुन्न त?
तपाईँहरूले त तपाईँले छानबिन गर्ने जिम्मा दिएको छु मैले आज एउटा आम नेपाल म 3.5 करोड जनता, 3 करोड जनता, 2.5 करोड जनताको
तपाईँ छानबिन किन गर्नुहुन्न? तपाईँ के हेरेर बस्नुभएको छ तपाईँ? ल नियुक्ति सुन्नु, ल ल प्रचण्डलाई भनेर सुन्नु, प्रचण्डलाई भनेर त्यति मात्रै निर्मला काण्ड, दरबार हत्याकाण्ड, व्हाइट बडीदेखि लिएर चाहिँ सारा काण्डहरूको, लडाकुको अर्बौँको घोटालाको प्रकरण होइन, ठिक छ, म गर्छु,
त्यस्तो गरेर त सिधै जेल हालिदिन्छ नि तिनीहरूले, अनि कहाँ अनि बोल्नुहुन्छ तपाईँ?
तपाईँ गर्नुहुन्छ?
म गर्छु, ल
गर्छु भन्नुभयो त।
ल म साथ दिन्छु तपाईँलाई, ल
म गर्छु, ल ल म गर्छु, ल तर एउटा हो ठिक छ, म गर्छु, ल बालुवाटार प्रकरणदेखि लिएर सबैको
मलाई मेरो नम्बर लिनुहोस्, म तपाईँलाई साथ दिन्छु, हरेक कामको म आउँछु। ल तपाईँलाई के को लागि तपाईँको
तपाईँ गर्नु सक्नुहुन्छ सफलजी, हावा कुरा नगर्नु है,
म गर्छु,
म दिन्छु।
म गर्छु।
तथ्य गर्नुपर्छ।
म आज हेर्नुहोस्, म आज हजुरलाई सुन्नुहोस्, हजुरको यो मिडियाबाट म आज सार्वजनिक के गर्न चाहन्छु भने उहाँलाई यदि व्हाइट बोर्ड दिएन हरेक जुनै नेताले गलत काम गरेछ त्यसको विरुद्धमा मुद्दा हाल्न जान्छ, म तपाईँको अगाडि पहिला म आउँछु।
युवराज सबैले गरेर देखाएको छ। ल युवराज सफल अगाडि बढ्छ, युवराज सफल अगाडि बढ्छ,
ल मैले आज यो हजुर मिडियाले भने नेपाल परिवर्तन गर्नु छ, नेपाललाई राम्रो
अब त्यसो भए रवि लामिछानेको केस छोड्नुहुन्छ है तपाईँ? उहाँले त त्यही भन्नु
त्यसलाई होइन, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्यो नि,
नेपाल होइन मुद्दा अरू नि दर्ता म हजुरसँग साथ दिन्छु अब भोलिदिन।
होइन होइन ठिक छ।
किन
होइन, रविको केस चाहिँ छोड्नु पऱ्यो तपाईँको भन्नु माने त रविलाई चाहिँ अहिले मुद्दा हाल्नु भएन।
हजुर मुद्दा यता सुन्नुहोस्, म प्रक्रिया रूपमा चलेका कुराहरूलाई म सम्बोधन गर्छु।
रविलाई छोडिदिनु पऱ्यो भन्नु खोज्यो भने बेग्लै कुरो हो।
यो सँगसँगै तपाईँले यो एउटा बुदागत तपाईँले रिट दर्ता गर्दा हुँदा मैले तपाईँलाई भने म वकिल पनि होइन, म न्यायाधीश पनि होइन, मैले संविधानका धाराहरू पल्टाएर पढ्दाखेरि अथवा आम नेपाल जनताको भावनालाई सम्बोधन गर्दै मैले तपाईँलाई यो कुरा राख्नुपर्छ। किन राख्नुपर्छ मलाई आम नेपाल जनताले भन्नुभएको छ, किन यो सफलजी भनेको तपाईँलाई रिप पनि भनेर कति कमेन्ट आएको छ हो किन? तपाईँले रिपको तपाईँले इन्फर्मेसन
त्यो त राइट इन्फर्मेसन पोइन्ट भनेर
अनि तपाईँ
हुँदैन, राइट इन्फर्मेसन कसरी हुन्छ?
दिइरहेको छन् मलाई। मैले राइट कुरा ल्याएँ नि त, right information point भने हो क्या।
Rate in place हो क्या, बुझ्नुभयो?
सत्य कुराहरू युवराज सफल ल्यायो भने मान सम्मान गर्नुभएको
अनि रिप गर्न के
रेट इन प्लेस हो, रेट इन प्लेस हो राइट भनेको।
छ उहाँहरूले। त्यो होइन, त्यो तपाईँले जाने होला, मेरो भाषा त्यो होइन।
है मैले जाने त्यही हो।
रिप भनेको त एउटा राम्रो कुरा हो नि, युवराज सफल त्यस्तो रिप खान्छ।
किन एउटा व्यक्ति कोही मरेको सपोज ल एउटा सम्मानित नेता मरेको थियो अस्ति कि रिप भन्दाखेरि उसले त्यो भन्ने उसले राइट
होइन, उहाँले त अर्थ लगाइदिनु।
राइट Information point हो त्यो रिप भनेको।
इन प्लेस। तपाईँ गलत हुनुहुँदो रहेछ है,
होइन, तपाईँ गलत, तपाईँले चाहिँ गलत बुझिदिनु भएछ, तर म मरेको छैन है।
तपाईँ गलत हुनुहुँदो रहेछ प्लिज है।
फेरि रिप भन्ने मान्छे जिउँदै हुन्छ।
म एउटा भन्छु है, राइट इन उसले भए अस्ति गिरिजा मर्दाखेरि रिप भनेर आयो, उसले त्यो राइट भन्नुभयो।
तपाईँलाई भन्छु कि, तपाईँलाई भन्छु क्या म, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मरेको मान्छेलाई रिप भन्छ हो कि होइन?
तपाईँ त मान्छे खत्तम रहेछ है, तपाईँ मान्छे खत्तम रहेछ है। अस्ति गिरिजा मर्दा रिप भनेर मैले कमेन्ट गरेको थिएँ, उसले मैले राइट इन म गलत भएँ।
होइन, मरेको मान्छेलाई रिप भन्छ होइन? म युवराज सफल मरेको छ, युवराज सफल मरेको छ,
तपाईँ हावा मान्छे
युवराज सफल त मरेको छैन।
मरेको छैन नि, युवराज सफल मरेको छ त,
हजुर, तपाईँलाई जनताले मार्न खोजेका छन्, मार्न यो त मान्नुहुन्छ नि तपाईँ।
त्यो छोडिदिनुहोस्, त्यो होइन होइन, मारे होइन, होइन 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 होइन
भोलि नै मैले यो त अचम्म लाग्यो, उहाँले पार्टी खोलिरहनु भएको छ, अध्यक्ष हुनुहुन्छ उहाँ। भोलि उहाँले सङ्गठन बनाउँदाखेरि 100 जना नि उहाँको सङ्गठनमा आएछन् भने म यो तपाईँको होइन,
अनि तपाईँको पार्टीमा कति छन् सङ्गठन तपाईँको कार्यकर्ता?
होइन, त्यो होइन। अहिले पार्टीको कुरा नगर्नुहोस् मसँग, तपाईँ पार्टीको कुरा गर्न आउनुभएको यहाँ,
होइन त युवराज सफल चाहिँ जुन रूपमा तपाईँ सफल भइराख्नु भएको छ नि, तपाईँले जुन रूपमा रवि लामिछानेको पछाडि हात धोएर लाग्नु भएको छ, तपाईँ कहाँबाट परिचालित हो?
पार्टीको कुरा नगर्नुहोस् मसँग, मलाई पार्टीको कुरा नगर्नुहोस्। सुन्नु सुन्नु, मलाई पार्टीको कुरा नगर्नुहोस्, मलाई सांसदको कुरा नगर्नुहोस्, मलाई मन्त्रीको कुरा नगर्नुहोस्।
उहाँ परिचालित हुनुहुन्छ है, उहाँ परिचालित हुनुहुन्छ।
युवराज सफललाई देशको कुरा हो।
आम नेपाली जनताको भावना नबुझ्ने।
युवराज सफल यो नेपालद्वारा परिचालित मान्छे हो, नेपाली जनताले परिचालन गरेका छन्। ल, अरू दलबाट परिचालित प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
तपाईँ नेपालबाट परिचालित हो भन्ने कसरी हो? तपाईँसँग प्रमाण के छ?
तपाईँलाई म 24 घन्टाको टाइम दिन्छु। ल, यदि ल्याउनुहोस्, ल ल्याउनुहोस्, ल यहाँ ल्याउनुहोस्, ल
मैले ल्याएँ भने तपाईँले के भन्नुहुन्छ ल मिडियालाई भन्नुहोस्
ल्यायो भने के गर्नु?
लिएर आउनुहोस्, ल
ल्यायो भने उहाँले
ल, के भन्नुहुन्छ?
ल्याउनुहोस्, पुष्टिसहित ल्याउनुहोस्। पुष्टि भयो भने युवराज सफल देश छोड्न तयार छ।
आम नेपाली जनताको कुरा मान्नु न उहाँ भने मैले के प्रमाण, त्योभन्दा ठुलो प्रमाण के छ भने के जनताले तपाईँले मान्नुहुन्न?
ए जनता भनेको को आम नेपाली जनता? को जनता?
जनताले तपाईँले मान्नुहुन्न?
को जनता?
जनतालाई आज जनताले जिताएर पठाएको हरेक सांसददेखि लिएर हरेक मन्त्रीहरू जनताले बनाएको किन?
होइन, हो, कसको बारेमा चाहिँ मैले होइन, कुन जनता, कुन जनता कुरा गर्छ मैले?
संविधान के आधारले बन्यो? लोकतन्त्र गणतन्त्र भनेको के हो? तपाईँलाई केही कुरा तपाईँ थाहा छैन, किन कोबाट परिचालित हुन्छ भने
कुन जनता कुरा गर्छ?
होइन, कुन जनता उहाँले
मलाई थाहा छैन।
हो,
ले
सोधिराख्नु भयो।
कुन जनता
जनता रे हाम्रो नेपाल भयो, तपाईँ जनता, तपाईँ पनि जनतामा पर्नुहुन्छ एकजना।
भन्ने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु भन्ने बेला मलाई के भनेको छन् भने युवराज सफलले हाइलेस गाडी चढेर हिँड्छ, रवि लामिछानेका भक्त हुनेहरू भन्दो रहेछ कि युवराज सफल हाइलेस गाडी चढेर हिँड्छ, करोडौँ लिएको छ। त्यस्ता चाहिँ गर्ने, जिउँदै मान्छेलाई रिप गरेर हिँड्ने, उहाँलाई भने होइन,
अनि तपाईँ रवि लामिछानेको भक्त हो तपाईँ?
म भक्त होइन, म एउटा मैले अघि नै मैले स्पष्ट के धारणा, म आम नेपाल 2.5 करोड जनताको म नेता हो।
मैले उहाँलाई भने होइन, उहाँलाई मैले भनेको होइन, त्यस्ता मान्छेले मलाई भनिरहेको छ। अनि जे बाइक बोल्ने यार, जिउँदैलाई मऱ्यो भन्दै नि,
हेर्नुहोस्
कसले त उहाँले भन्नुभयो तपाईँ?
उहाँले भने होइन, उहाँ रवि लामिछाने भक्तहरूले भने होइन, उहाँलाई त मैले भने होइन।
हो, होइन, उहाँलाई त्यसरी रेस्ट इन पिस भइरहेछ त जुन रूपमा उहाँले काम
त्यस्तो गर्न मिल्छ? अनि त्यस्तालाई जनता, त्यस्तालाई युवराज सफल जनता भन्ने?
तपाईँ हजुर तपाईँ म एउटा तपाईँलाई सम्मान गर्न चाहन्छु, के कुरा छैन।
उहाँले जनताको हितमा काम गरे हो कि होइन? ठ्याक्कै भन्नुहुन्छ।
नम्बर वान मैले अघिदेखि बुदागत हिसाबले भन्छु, किनभने हामी नेपाली जनताको कुरा मान्दैनौँ भने तपाईँको
रवि लामिछानेको मुद्दा फिर्ता लियो भने उहाँले जनताको भन्नुहुन्छ। तर एउटा व्यक्ति खुसी हुन्छ भनेर एउटा के हुन्छ भने, सुन्नु सुन्नु
रवि लामिछानेको मुद्दा फिर्ता ल्यायो
म आज
सुन्नु सुन्नु,
भनेपछि
म सुन्नु है,
प्रशंसा आउँछ भनेर वा वा भन्छन् भनेर आचीलाई खिर भनेर युवराज सफलले खाँदैन भन्नुभयो।
तपाईँ नि म एउटा कुरा अब म एउटा कुरा भन्छु, आम सुन्नु, म एउटा कुरा अब सुन्नुहोस्, तपाईँलाई
युवराज सफल न्यायको पक्षमा हिँडेको छ। तपाईँ रवि लामिछानेको सपोर्ट गर्नुहोस्, मलाई आपत्ति छैन।
म एउटा कुरा ए हेर्नु, हजुरको यो मिडिया तपाईँले यदि राम्रो काम गर्नुभयो तपाईँ मिडियामा किन आउनुभयो?
तर तपाईँले के हो अरे, म आएको हो कि तपाईँले बोला, मिडियाले बोलाएको हो, म आएको
मिडियामा किन आउनुभयो? नाइ आज होइन, सुरुको फेजबाट कुरा गर्दैछु, स्टार्टिङ फेजबाट, आजको होइन मैले है,
होइन, आजको कुरा हो, आजको कुरा होइन।
हो
आजको
आज त तपाईँलाई हामीले बोलाएँ।
हो हो हो।
मैले स्टार्टिङको कुरा मैले भन्छु है, सुन्नुहोस्,
सुन्नु, त्यतिखेर केही काम गरिन्छ, कामको विवरण बाहिर जाओस्, देश र जनताले थाहा पाओस् भने मिडियामा जान्छ, अरू किन जान्छ?
म यहाँ किन आएँ थाहा छ आज? हजुर सर, मैले डिबेट किन गर्न आएँ थाहा छ?
किन आउनुभएको? किन गर्न आउनुभएको
किनभने 2.5 करोड जनता, त्यसमा अरू बाँकी भनेका हरेक पार्टीका कार्यकर्ताहरू छन्। सुन्नु है, त्यो कार्यकर्ताहरूले पनि बुझिराख्नु भएको होला, सायद हेरिराख्नु भएको मिडिया, हरेक मिडियाबाट बोलिराख्दा मैले यो कुरा किन तपाईँलाई, मैले 2.5 करोड जनताको आवाज बोलिरहेको छु, किनभने यस्ता रिट तपाईँले दर्ता गराउनु भने अरूको किन गराउनु भएन?
तपाईँ? सुन्नु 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 सुन्नु, तपाईँले बोल्दा सुन्नु सुन्नु, ठिक छ, यो यसको उत्तर दिन्छु म तपाईँलाई।
65 लाख लिएका अङ्ग्रेजी नागरिकताको दर्ता किन गराउनु भएन भने तपाईँलाई यही मेरो क्वेसन हो कि अरू यति मात्र, अरू केही पनि होइन।
तपाईँले बोल्दा 2.5 करोड जनता हुने, रवि लामिछानेले यसो हात हल्लाउँदाखेरि 3मा थपेर 4 करोडको हुने, युवराज सफलले बोल्दाखेरि होइन, मेरो कुरा सुन्नु न, युवराज सफलले बोल्दा 100 जना नहुने होइन होइन होइन
4 करोड कसले उहाँले भन्नुभएको छ? तपाईँ हावादारी बोल्नुहुन्छ नि, बोल्दा बोल्दा नि हावादारी नबोल्नु क्या
होइन
होइन,
प्लिज क्या।
हावादारी के बोल्यो भनिदिनु नि त।
मैले भन्न खोजेको चाहिँ होइन, मैले भन्न खोजेको
4 करोड भन्नु 4 करोड जनतै छैन यहाँ।
होइन युवराज तपाईँ यसरी यतिकै मान्छेलाई डाइभर्ट गरेर मान्छेलाई गलत दिशातिर नलिनुहोस् है।
अनि अनि सुन्नु सुन्नु होइन, युवराज सफलले बोल्दा चाहिँ 100 जना हुँदैनन्। तपाईँलाई एउटा कुरामा खुलासा गरौँ, म तपाईँलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु कि उहाँको उत्तर म दिनु नै छ, तपाईँ धैर्य गर्नुहोस् अलिकति।
ल अब ठ्याक्कै भन्नु, तपाईँ यतिसम्म जुन अहिले पासपोर्ट काण्ड लागिराख्नु भएको छ नि, तपाईँलाई
मैले के भने मान्छेले भनेको छ नि युवराज सफल बाहिर हिँडेर देखाओस्, बाहिर हिँडेर देखाओस् रे। अब म एक्लै हिँडिराखेको हुन्छु होइन, आजसम्म कतिजनासँग फोटो खिचेँ, कतिले मेरो नम्बर लगे, कतिले अङ्कमाल गरे, त्यो रिपोर्ट मलाई थाहा छैन होइन। कुनै एउटा सहयोगी पनि बिना म हिँडिराखेको छु। यत्रो हुँदा हुँदाखेरि चाहिँ यो एउटा बाघ सुतेको छ भन्दैमा बाघ मरेको हुँदैन। बाघ हिँड्दाखेरि, हात्ती सिंह हिँड्दाखेरि भुसिया कुकुरहरू भुक्ने गर्दछन्, भुसिया कुकुरहरू भुक्ने गर्दछन्।
यसको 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 यो यसको म खण्डन गर्छु।
होइन तपाईँ भुसिया कुकुर यसरी
यस्ता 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 पाप कुरा गर्दाखेरि चाहिँ के हुन्छ नि तपाईँलाई म
त्यसलाई भुकेर सामाजिक सुन्नु सुन्नु होइन, सामाजिक सञ्जालमा सुन्नु सामाजिक सञ्जालमा यसलाई भेटेर चाहिँ म गोली हान्थेँ, यसलाई म मार्थेँ रे, हिम्मत भए भिडे हुन्छ, हाने हुन्छ।
सिङ्गल सिङ्गल भेट त यार।
युवराज सफल हत्या हिंसा आतङ्कमा विश्वास गर्दैन, हिजो जनयुद्धमा लड्या हो, त्यसमा युवराज सफल विश्वास गर्दैन। उहाँले भने इम्पोर्टेन्ट एउटा कुरामा म जाँदैछु, किनभने रवि लामिछाने गर्नुभयो, अरू लाखौँ हजारौँ यस्ता विषयमा किन गर्नु भएन भन्ने विषयमा यसमा म मेरो सहमत छु, म यो विषयमा सहमत छु, तर एकैचोटि हुँदैन भन्न मैले खोजेको हुँ। अर्को एउटा खुलासा गर्दै, एउटा कुरा अर्को खुलासा गर्दैछु।
यदि
मैले पुसको तपाईँको चाहिँ 3 गते रेणु दाहाल नाम भन्दैछ है, फेरि अहिले आपत्तिजनक पाउन्न, रेणु दाहाल, अनुराधा कोइराला, त्यसपछि तपाईँको चाहिँ यो सुजाता कोइराला, अनि परमानन्द झा जो इन्डियन भएर नेपाली उपराष्ट्रपति खाएको कुरा आयो, राजेन्द्र महतो सहितको करिब 9 कि 10 जना छ। त्यो मलाई बोल्न दिनु न, त्यो निवेदन मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा लगेर देउबाजीको सरकार ढल्न लाग्दाखेरि त्यो लगेर मैले दर्ता गरेँ।
ओके ओके
त्यो दर्ता गरेको कपी मसँग मैले सुरक्षित राखेको छु। त्यसपछि मैले त्यो डकुमेन्ट गृह मन्त्रालयमा पुग्यो। 10 गते त रविजी गृहमन्त्री बन्नुभयो होइन। त्यो भइसकेपछि आजसम्म त्यसको जवाफ युवराज सफललाई कसैले पनि दिएको छैन। त्यो डकुमेन्ट किन गायब पार्यो, त्यो डकुमेन्ट कहाँ पुर्याइयो कि रविजी 32 दिन यो मुलुकको गृहमन्त्री बन्नुभयो।
ए रविले माऱ्यो त्यो, त्यसो भए गायब तपाईँ आउनु खोज्नु भएको होइन, अब ठ्याक्कै
होइन होइन, रविजीको पालामा कसले पार भन्दैछु मैले,
फेरि उहाँ त एकदमै यो छिनको छिनमै उहाँले चाहिँ शब्दहरू चाहिँ एकदमै
भयो त
कसरी थिएन होइन।
क्रिएट गर्नुहुँदो रहेछ क्या। उहाँ चाहिँ एकदमै उहाँले सुन्नु होइन, म होइन त्यो प्रमाण देखाउनुहुन्छ, तर त्यो सँग चाहिँ कसले गयो भने तपाईँले छानबिन गर्ने कुरा हो नि त।
ए तपाईँले त प्रमाण देखाइदिन्छु म, प्रमाण देखाइदिन्छु म।
अब त तपाईँ दर्ता गराएको कि नि रिट
गृहमन्त्रीले तपाईँको जिम्मेवारी लिनु पर्दैन।
होइन, रविले पनि गलत गरेको छ भनिहाल्नु भयो त।
तर एउटा कुरो के हो।
कि उहाँ त रविको नि होइन।